नमस्ते, स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा र टिभी हेर्दै हुनुहुन्छ तपाईँले तपाईँहरूको आफ्नै योहो टेलिभिजन HD। र यो टेलिभिजनमा हरेक शुक्रबार साँझ 8:30 बजेदेखि आधा घन्टाको लागि तपाईँहरूको यौन रोगसँग सम्बन्धित समस्या, जिज्ञासाको बारेमा चर्चा परिचर्चा र त्यसका बारेमा समाधान खोज्ने प्रयास गरिन्छ। र त्यही अनुरूप आज उपस्थित भएको छु तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती। विभिन्न समाजमा विभिन्न प्रकारका यौन समस्याहरू हुन्छन् र हामीले यौन रोगसँग सम्बन्धित अथवा यौन समस्या भन्ने बित्तिकै खालि यौन उत्तेजना नहुने, वीर्यस्खलन हुने अथवा चाहिँ नि यौनाङ्गको वृद्धि विकास नहुने मात्र सोचिरहेको हुन्छौँ। तर अन्य विभिन्न समस्या जसले चाहिँ नि व्यक्तिको यौन संवेदना, यौन शिथिलता, यौन आवेगसँग जोडिएर आएको हुन्छ, तिनीहरूलाई पनि यौन रोगसँग नै अथवा यौनसँग सम्बन्धित समस्यासँग नै जोडेर हेरिन्छ र हेर्नु पनि पर्छ। कति व्यक्तिले यौन रोगसँग सम्बन्धित डाक्टर भन्ने बित्तिकै खालि यौन उत्तेजना गराउने अथवा चाँडै स्खलन भएकोलाई कन्ट्रोल गर्ने मात्र सोचिरहेको हुन्छ, तर यो गलत मानसिकता हो। हामीले अलिकति माइनोरिटी रूपमा हेर्ने हो भने यौन भन्ने बित्तिकै खालि यौनाङ्ग मात्र नभइकन त्यसले मनमा अथवा दिमागमा पार्ने असरहरूलाई पनि मध्यनजर गरेर हेर्नुपर्ने हुन्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि आज मैले हुन त समस्या झन्डै झन्डै उस्तै उस्तै समस्या हामीले डे टु डे एक्टिभिटिजमा पाइरहेको जुन समस्या छ, त्यसै गरिकन त्यसले चाहिँ नि उसलाई एक प्रकारको यौन मेन्टालिटीमा असर पुरिरहेको देखिएको समस्या आएको भएर मैले यति कुरा गरेँ। र समय खेर नफालिकन म प्रश्न अथवा चाहिँ नि जिज्ञासातर्फ अथवा समस्यातर्फ जान चाहन्छु। उहाँले के भन्नुभएको छ भने 28 वर्षको अविवाहित युवक हुनुहुँदो रहेछ। सुरुवातको भन्दा अहिले चाहिँ नि यौन उत्तेजनामा कमी आएको छ, यौनाङ्गमा तनाव कम भएको छ र विभिन्न ब्लड टेस्टहरू गराएको थिएँ तर पनि त्यसबाट कुनै समाधान निस्केन र यो कारणले गर्दा म तनावमा छु। तनाव यस अर्थमा कि मेरो घरमा विवाहको कुरा चलिरहेको छ र यसकै कारणले गर्दाखेरि चाहिँ नि म झन् तनावमा छु भनेर उहाँले उल्लेख गर्नुभएको छ र यसको समाधानको पाटो कस्तो होला, के होला बताइदिनु भए आभारी हुने थिएँ भनेर उहाँले लेख्नु भएको छ। 28 वर्षको युवकले, नाम लेख्नु भएको छैन। हेर्नुहोस्, यो समस्याभित्र हामीले साधारण हेर्दाखेरि यौन उत्तेजना भएन, ठिकै त हो नि होइन, विभिन्न कारणहरू हुन सक्छन्, हर्मोन सर्मन यान त्यान भनिन्छ, तर त्यसले उसको दिमागमा असर पारिरहेको छ, काइन्ड अफ एन्जाइटी अथवा चाहिँ नि स्ट्रेस उसलाई डेभलप गरिरहेको छ। कारण के छ, हाम्रो समाजमा उमेर पुगिसकेको छोरा या छोरी चाहिँ नि विवाह बन्धनमा बाँधिनुपर्छ। विवाह बन्धनमा बाँधिनको लागि हाम्रो समाजले के गर्छ, उसको यौन आवेगका कुराहरू अथवा चाहिँ नि उसको यौनाङ्गको वृद्धि विकासको कुराहरू, उसको प्रजनन क्षमता शक्तिको कुराहरू, अनि त्यस पछाडि महिलाको हकमा चाहिँ नि महिनावारीको समस्याको कुराहरू होइन, यस्ता कुराहरूलाई उसको परिवारमा खासै ख्याल गरिन्न। खालि एउटै कुरा के हुन्छ भने उमेर पुग्यो तैँले बिहेबारी कहिले गर्ने होइन, अब नातिको बिहे नहेरिकन सुत्न मर्न नपाउला भनेको तैँले बिहे गरिनस्, म अब बिहे नहेरिकन मर्ने भएँ, अथवा नातिनीको त्यस्तै कुरा अथवा छोराछोरीको त्यस्तै कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि यसमा समस्या हेर्दा सामान्य देखिन्छ तर पनि तनावले ग्रसित भएको हुन्छ। कसरी तनावले ग्रसित हुन्छ भने उसलाई अब विवाह बन्धनमा बाँधिनुपर्ने अथवा वैवाहिक जीवनमा जानुपर्ने बाध्यात्मक स्थिति अथवा चाहिँ एउटा प्रेसर परिवारबाट बढेको छ, तर उसले त्यो कुरा हाम्रो नेपाली समाजमा यौनसँग सम्बन्धित कुराहरूलाई खुलस्त पार्न नसक्ने, जसलाई हामीले अर्को रूपमा भन्नुपर्दाखेरि यौनको मामिलामा हाम्रो समाज बन्द छ भन्छौँ हामी अहिले पनि होइन। त्यस कारणले गर्दाखेरि उसको यौन उत्तेजनाको कुरा, मलाई यौन उत्तेजना भइरहेको छैन, मेरो भोलि आउने श्रीमतीलाई मैले यौन सन्तुष्ट दिन सकिनँ भने मेरो परिवार बिग्रिन्छ भन्ने कुरा उसले कसैलाई भन्न सकिरहेको छैन। त्यसको कारणले गर्दाखेरि ऊ तनावमा छ। हेर्नुहोस् है, जब तनाव हुन्छ नि, त्यो तनाव भइसके पछाडि कुनै पनि तनाव यहाँनिर आएर चाहिँ नि उसको यौनाङ्गको वृद्धि विकासको तनाव अथवा यौन उत्तेजनाको कमी कमजोरीको तनाव आयो, सँगसँगै अन्य हिसाबबाट हेर्ने हो भने कुनै व्यक्तिलाई यौन उत्तेजना भइरहेको छैन भने उसको मनमा भइरहेको जुन आर्थिक, सामाजिक, वैवाहिक, व्यावहारिक समस्या अथवा तनावले पनि यौन उत्तेजना समस्या क्रिएट गर्छ। खैर, त्यही भएर चाहिँ नि यस्तो हामीले भन्ने बित्तिकै यौनसँग सम्बन्धित डक्टर यानि कि सेक्सोलोजिस्ट भन्ने बित्तिकै त्यो यौन अङ्ग उत्तेजना गराउने अथवा चाँडै झर्या रोक्ने त हो नि भन्ने नसोचौँ है, अथवा महिलाको पनि योनि रस नआउने त्यसलाई बढाइदिने होला अथवा यौन अङ्गको वृद्धि विकास गर्ने होला भनेर नसोचौँ। यसमा चाहिँ नि आवेग, यौन आवेग, यौन संवेदनाको बारेमा पनि हामीले विचार गर्नुपर्दछ। अब जे होस्, जो व्यक्ति युवक हुनुहुन्छ उहाँले भन्नुभएको 2 वर्ष भयो भन्नुभएको छ। अब यसलाई हामीले समाधान कसरी गर्ने त? उहाँले त ब्लड टेस्ट गराएँ भन्नुभएको छ। ब्लड टेस्ट के को लागि गर्नुभएको छ होइन? सामान्य सुगर मात्रै हेर्नुभएको छ कि अथवा थाइरोइड मात्रै हेर्नुभएको छ कि अथवा हर्मोन मात्रै हेर्नुभएको छ कि? अब हर्मोन पनि कति प्रकारले हेर्ने हो, कुन मात्रामा हेर्ने हो? सामान्य हामीले भन्ने बित्तिकै हर्मोन टेस्टोस्टेरोन भन्छौँ। त्यो हर्मोन टेस्टोस्टेरोन फ्रीमा हेर्नुभयो कि टोटलमा हेर्नुभयो कि होइन? अब कति ठाउँमा कस्तो मिसम्यासेज गइरहेछ भने हर्मोन भन्ने बित्तिकै टेस्टोस्टेरोन मात्र सर्वे सर्वा पुरुषको यौन उत्तेजना गराउने, अरू हर्मोनको मतलब छैन, त्यस्तो होइन। वास्तवमा त्यसमा ल्युटिनाइजिङ हर्मोनको कुरो पनि आउँछ, त्यसै गरिकन फोलिकुलर स्टिमुलेटिङ हर्मोनको कुराहरू पनि आउँछ, सामान्यतया थाइरोइडको कुराहरू पनि आउँछ, थाइरोइड हर्मोनको कुराहरू पनि आउँछ। यी कुराहरूलाई मान्छेले मध्यनजर गर्दैन, खालि टेस्टोस्टेरोन। किन मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि मकहाँ आउने बित्तिकै व्यक्तिले के भन्छ, यौन उत्तेजना भयो भने डाक्टर साहब हर्मोन टेस्ट गर्न आएको, के हर्मोन टेस्ट? टेस्टोस्टेरोन होइन। यसरी चाहिँ नि हामीले बुझिदिनु भएन। विभिन्न ब्लडमा विभिन्न जाँचहरू हुन्छ, त्यो जाँचको आधारमा नै हामीले चाहिँ नि विचार गर्नुपर्ने हो। मित्र जो तपाईँले हेरिरहनु भएको छ, तपाईँले के के जाँच गर्नुभयो त्यो जाँचको पनि लेखिदिनु भएको भए हामीलाई अझ सजिलो हुन्थ्यो। र अर्को कुरा के छ भने यौन उत्तेजना नहुनेमा चाहिँ नि मानसिक रूपमा मात्र नभइकन शारीरिक कमी कमजोरी पनि हुन्छ। सँगसँगै शारीरिक कमी कमजोरी नहुँदा नहुँदै पनि मानसिक तनावले, डरले, चिन्ताले चाहिँ नि यौन उत्तेजना भएको यौन उत्तेजना पनि कम हुँदै जान्छ, जुन कुरा यो समस्यामा म देख्न सक्छु। किनभने एक प्रकारको प्रेसर क्रिएट भइरहेको छ। बिहेबारी गर्ने भन्ने भइसके पछाडि उहाँलाई यौन उत्तेजना भइरहेको छैन, डर छ, भोलि मैले श्रीमतीलाई सम्बन्ध राख्न सकिनँ भने ऊ बिच्केली अथवा चाहिँ त्यो बिच्के पछाडि उसलाई अप्ठ्यारो पर्ला, भोलि गएर मेरो यो सुमधुर परिवारमा भोलि डिभोर्सको केसहरू आउला। डिभोर्स के कारणले हुन्छ भन्दाखेरि मेरो यौन उत्तेजना भएन, श्रीमतीलाई सन्तुष्ट पार्न सकिनँ भनेर गर्दा मेरो परिवारमा चाहिँ नि बेइज्जत होला, यस्ता सोचाइहरू चाहिँ नि अनायासै आइदिन्छ। जसको कारणले गर्दाखेरि यो एउटा पर्फर्मेन्स एन्जाइटी अथवा एन्जाइटी इन्फेरियोरिटी कम्प्लेक्सहरू डेभलप हुँदै जान्छ र भएको यौन शक्ति पनि ह्रास भएर जान्छ। त्यस कारणले गर्दाखेरि यस्तो केसमा चाहिँ नि हामीले के विचार गर्नुपर्दछ भने आफूलाई भएको समस्यालाई खुलस्त रूपमा राख्नु पर्यो। मित्र, तपाईँको परिवारमा जो तपाईँलाई बढी बुझ्ने हुनुहुन्छ उहाँलाई यो कुरा राखिदिनुहोस्, मलाई यो समस्या छ, त्यस कारणले गर्दा म पहिले यो समस्यालाई समाधान गर्नेतर्फ लाग्छु, त्यो समस्या समाधान भएपछि बिहेबारी गरौँला भनेर भन्नुभयो भने तपाईँको आधी तनाव चाहिँ नि योसँग सम्बन्धित तनाव हल भएर जान्छ। र बाँकी भनेको चाहिँ नि अब कसरी हराएको यौन उत्तेजनालाई नर्मल लेभलमा ल्याउने त्यो कुरालाई चाहिँ नि अब तपाईँले ब्लड टेस्ट गर्नुभएको टेस्टको रिपोर्टसहित आउनुभयो भने तपाईँले प्रपर काउन्सिलिङ अनि त्यस पछाडि सजिलो गराउने वातावरण क्रिएट गर्न सकिन्छ र त्यसबाट नै तपाईँको समस्या हल हुन्छ। त्यसैले एकचोटि तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरसँग सल्लाह लिनुभयो अझ राम्रो हुन्छ। तर त्योभन्दा पहिले तपाईँको परिवारमा जसलाई तपाईँले आफ्नो समस्या एकदमै सामान्यभन्दा सामान्य अथवा प्राइभेट समस्या सेयर गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले सेयर गर्नुहोला र उहाँसँगै तपाईँ आउनुभयो भने हामी जस्तै डाक्टर साहबलाई चाहिँ नि तपाईँलाई काउन्सिलिङ गर्न अझ सजिलो हुन्छ। अब अर्को एकजना व्यक्तिले लेख्नु भएको छ, उहाँले टोटल्ली इङ्ग्लिस माध्यममा लेख्नु भएको छ। उहाँको इङ्ग्लिस माध्यममा लेख्नुभएको समस्यालाई म एकचोटि पढेर सुनाउँछु। मिलन पौडेल मित्रले लेख्नु भएको छ, itching and rashes problem in private part, please provide me the solution of this problem and give me the prescription of using medicine or cream for the solution of the problem, thank you भन्नुभएको छ। अब यहाँ भन्नु खोजेको कुरा के भन्दाखेरि उहाँको प्राइभेट पार्ट जननेन्द्रिय वरिपरि चाहिँ नि चिलाएको छ र त्यहाँ चाहिँ नि कत्लाहरू बनेको छ, घाउहरू बनेको छ भनेर भन्नुभएको छ। र यो के कारणले भएको हो भनेर सोध्नुभन्दा पनि उहाँले चाहिँ नि सोलुसनै दिनुहोस् भन्नुभएको छ। अब यो सोलुसन अथवा औषधि लेखिदिनु अथवा प्रेस्क्रिप्सनै बनाइदिनु भनेर भन्नुभएको छ। यो चाहिँ अलिकति प्रेस्क्रिप्सनै लेख्दाखेरि चाहिँ के हुन्छ भने हामीले आम सञ्चार माध्यममा भनिदिँदाखेरि प्रेस्क्रिप्सन त सही नै होला अथवा औषधि मूलको नाम त सही नै होला, तर त्यो तपाईँको प्राइभेट पार्टको अवस्था नहेरिकन खालि इचिङ र ऱ्यासेसको आधारमा मात्र हामीले भन्दाखेरि त्यसले काम गर्यो भने त ठिकै होला, काम गरेन भने फेरि अर्को नेगेटिभ सेन्समा जान्छ। त्यस कारणले गर्दाखेरि मैले प्रेस्क्रिप्सनै भन्न त सक्दिनँ, यानि कि तपाईँलाई औषधिको नाम नै यो खाने, यो लगाउने, यसरी खाने भनेर भन्न त सक्दिनँ। तर के छ भने के कारणले हुनसक्छ नि त नि त्यस्तो इचिङ र ऱ्यासेस भन्ने कुरामा चाहिँ नि एउटा त सबभन्दा ठुलो कुरो सरसफाइ नगरेर एउटा व्यक्तिले एक दिनभन्दा बेसी एउटै इनरवेयर यानि कि अन्डरवेयर धेरै मात्रामा लगाउँछ भने त्यसले सरसफाइमा ध्यान दिँदैन भने त्यसकै भित्र बसेको पसिनाको कारणले गर्दाखेरि पनि त्यस्तो प्रकारको समस्या क्रिएट हुन सक्दछ। अर्को कुरा भनेको सामान्य दाद जसलाई हामीले वास्ता गर्दैनौँ, त्यो दाद चाहिँ नि तपाईँको कासतिर आएर अथवा प्राइभेट पार्टतिर आयो, तपाईँले त्यसलाई वास्ता गर्नु भएन। अब कसरी आयो, सायद अब स्विमिङ पुलमा जानुभएको थियो अथवा चाहिँ नि अरू कतै शारीरिक सम्पर्क, असुरक्षित यौन सम्पर्क गर्नुभएको थियो अथवा कुनै माध्यमबाट आयो, त्यो आएको कुरालाई तपाईँले वास्ता गर्नु भएन र बिस्तारै तपाईँलाई चाहिँ यो सामान्य खटिरा होला भनेर चिलाउँदै जानुभयो र त्यो फैलियो, त्यो पनि हुनसक्छ। अब अर्को कुरा भनेको चाहिँ के भने सामान्य एलर्जिक डर्माटाइटिस भन्छौँ हामी त्यसलाई, त्यो पनि हुनसक्दछ, प्राइभेट पार्ट वरिपरि भयो होइन। अर्को कुरा भनेको लुतो पनि हुनसक्दछ, किनभने लुतो भने अरू ठाउँमा मात्र आउने, प्राइभेट पार्टमा नआउने भन्ने कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि what exactly त्यो चाहिँ नि के छ भने यस्तो केसलाई चाहिँ हामीले हेर्नुपर्छ, किनभने मेडिकल प्र्याक्टिस गर्दाखेरि हामीले तिन चारवटा कुरालाई ध्यान दिनुपर्छ। इन्सपेक्सन जुन चिज हेरिन्छ, अस्कल्टेसन सुनिन्छ, पर्कसन हिर्काएर के अरे सामान्य जस्तै हामीले अब एसाइटिस छ कि छैन अथवा चाहिँ नि पेटमा केही खराबी छ कि छैन त्यो हेर्ने भनेको चाहिँ नि अलिकति बिस्तारै हिर्काएर हेरिन्छ। यस्ता किसिमका प्रविधिको माध्यमबाट हामीले चाहिँ नि रोगलाई डायग्नोसिस गर्ने, त्यो डायग्नोसिस पनि पहिले डिफ्रेन्सियल डायग्नोसिस गर्ने, प्रोभिजनल डायग्नोसिस गर्ने अनि फाइनल डायग्नोसिस गर्ने हो। त्यस कारणले medical practice is not a खेलाँची कुरा है। त्यस कारणले मिलनजी एक्चुली तपाईँ सम्भव भएसम्म अब यौनाङ्गको वरिपरि भएको कारणले गर्दाखेरि तपाईँले यौन रोगसँग सम्बन्धित डक्टरसँग एप्रोच गर्नु सक्नुहुन्छ, आइदर तपाईँले स्किन रोग डक्टरसँग तपाईँले एप्रोच गरेर what exactly going on with you inside your private part, त्यसको आधारमा चाहिँ नि हामीले औषधि, खाने औषधि अनि त्यसपछि लगाउने औषधि दिन्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने एन्टिफङ्गल औषधि चलाउँदाखेरि सिस्टेमिक यानि कि खानाको बेलामा खाने औषधि चलाउनु छ भने त्योभन्दा पहिले हामीले चाहिँ नि तपाईँको किडनी फङ्सन टेस्ट गर्छौँ, किनभने एन्टिफङ्गल औषधिहरू चाहिँ शरीरमा गएर त्यसको टक्सिसिटी, त्यसले बिगार गर्ने चाहिँ नि इफेक्टहरू चाहिँ नि किडनीमा जान्छ। यदि तपाईँको किडनी कमजोर छ भने त्यस्तो अवस्थामा तपाईँलाई खाने औषधि दिन मिल्दैन, लगाउने औषधि मात्र दिएर हेर्नुपर्ने हुन्छ। त्यसैले एकचोटि जाँचहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मैले तपाईँलाई यति मात्र भनेँ। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूको आफ्नो कार्यक्रम यौनका कुरा, र म हुँ तपाईँको डाक्टर समन रूपाखेती। यो यौनका कुराकोमा चाहिँ नि तपाईँले आफ्नो समस्या जिज्ञासा सम्प्रेषण गर्नको लागि चाहिँ नि इमेल एड्रेस छ yaunkakura@gmail.com तपाईँले आफ्नो जिज्ञासा सम्प्रेषण गर्न सक्नुहुन्छ। अब म अर्को समस्यातर्फ लाग्न चाहन्छु। उहाँले लेख्नुभएको छ, आफ्नो नाम बबिता थापाज्यू, 28 वर्षको विवाहित महिला हुनुहुँदो रहेछ। उहाँले लेख्नुहुन्छ, विवाह भएको 4 वर्ष भयो, 1 वर्षको नानी छ र मलाई सम्बन्ध राख्दाखेरि खासै त्यसमा केही फिलिङ्स आउँदैन, एक प्रकारको रमाइलोपना, उहाँले उहाँकै भाषामा भन्नुपर्दाखेरि कुनै मजा नै आउँदैन। यो के कारणले गर्दा भएको हो अथवा यस्तो हुन्छ र यसको केही उपचार छ भने भनिदिनुहोस् न भन्नुभएको छ। त्यसै गरिकन अर्को एकजना मित्रले पनि यस्तै यस्तै खाले लेख्नु भएको छ, लामो म्यासेज छ। उहाँले भन्नुभएकोमा चाहिँ नि 35 वर्षको आफू उमेर र 26 वर्षको श्रीमतीज्यू र दिनमा एक दुईचोटि सम्बन्ध राख्दाखेरि पनि श्रीमतीलाई इच्छा राख्नलाई इच्छा हुँदैन, उहाँलाई चाहिँ दैनिक जसो इच्छा राख्न सम्बन्ध राख्न इच्छा हुँदो रहेछ र श्रीमतीलाई चाहिँ पटक्कै इच्छा नहुने र उहाँले सम्बन्ध राख्दाखेरि पनि अलिकति झर्को मान्ने अथवा सकेसम्म सम्बन्ध राख्न मन नलाग्ने गर्नुभएको छ। यसको कारणले गर्दाखेरि अलिकति अलिकति अप्ठ्यारो, श्रीमतीलाई नै छोडिदिउँ कि क्या हो भन्ने कुरा भइरहेको छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब यस्तो छ, हेर्नुहोस्, कुनै पनि महिलालाई यौन उत्तेजना नहुनु अथवा यौन इच्छा नहुनु अथवा सम्बन्ध राख्दाखेरि एक प्रकारको जुन प्रकारको यौन आनन्द अथवा यौन आनन्दको चरम बिन्दु प्राप्त गर्नुपर्ने हो त्यो नहुनुमा चाहिँ नि सम्बन्ध रखाइको कारणले गर्दाखेरि हुन सक्दछ। अब बबिताजीले भन्नुभएको अनुसार उहाँलाई इच्छा नलाग्या होइन कि सम्बन्ध राख्दाखेरि जुन प्रकारको फिलिङ्स आउनुपर्ने हो त्यो फिलिङ्स चाहिँ नि नआएको अथवा फिलिङ्स आए पनि रमाइलोपना नभएको भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब यसमा चाहिँ के छ भने नि फिलिङ्स नआउनु भनेको सबभन्दा पहिले चाहिँ नि मैले सम्बन्ध राख्नुपर्छ भन्ने सोचाइ नआउन्जेलसम्म कसैलाई पनि फिलिङ्स आउँदैन। अब होइन श्रीमानको इच्छाको लागि मात्र सोधिदिउँ न भनेर सम्बन्ध राख्न बस्नु र भित्री रूपमा मैले पनि सम्बन्ध राख्नुपर्छ, म यौन जीवन मेरो पनि एउटा जीवनको एउटा छुट्टै पाटो हो भन्ने सोचाइ राखेर सम्बन्ध राख्नु र अर्काको लागि भनेर राख्नुमा अलिकति फरक हुन्छ। जुन भित्री रूपमा मैले सम्बन्ध राख्नुपर्छ भन्दाखेरि चाहिँ नि एक प्रकारको छुट्टै किसिमको रोमाञ्चितपन अथवा चाहिँ नि एक प्रकारको आनन्द, एक प्रकारको फिलिङ्स आउँछ भने करबलले सम्बन्ध राख्दाखेरि चाहिँ नि अलिकति रमाइलो अथवा फिलिङ्स आउँदैन। जस्तै भनौँ न, बोल्न त मन लागेको छैन तर पनि बोलिदिउँ न भने जस्तै कुरा हो कि भित्री रूपमा चाहिँ नि बोल्न मन लागेको छैन कोही व्यक्तिसँग, कोही साथीसँग होइन, तर अब उसले बोलाइरहेको छ भने अब करबलले भयो भने बोलिदिउँ न, उसको मन किन दुखाउनु भन्ने हिसाबबाट करै करले बोल्दाखेरि एउटा जुन भित्री रूपमा आफूले प्रकट गर्न खोजेको कुराहरू हुन्छ नि, एक प्रकारको भनाइहरू, त्यो चाहिँ उसले नभनेर उसले बोलाइरहेको बेलामा आफूले हजुर भनिदियो, अँ भनिदियो होइन, त्यसपछि अर्को कुरा के अब गिभ एन्ड टेक हुन्छ नि त होइन, आफ्नो कुरा पनि राख्ने, उसको कुरा पनि सुन्ने, त्यो नगरिकन एकोहोरो वान वे ट्राफिक भने जस्तो चाहिँ नि हुन्छ कि। त्यसै कारणले गर्दाखेरि बबिताजी, तपाईँले पनि बरु हरेक दिन जसो अथवा तपाईँको श्रीमानले हरेक दिन जसो ट्राई नगर्ने, बरु एक दुई दिनको ग्यापमा ट्राई गर्ने र त्यसमा पनि तपाईँले चाहिँ नि मैले सम्बन्ध राख्नुपर्छ भन्ने सोचाइ राखेर चाहिँ नि सम्बन्ध राख्न कोसिस गर्नुभयो भने मेरो विचारमा सायद एक प्रकारको रमाइलो पनि फिलिङ्स पनि आउन सक्छ जस्तो मलाई लाग्छ। र सँगसँगै अर्को कुरा तपाईँले के उल्लेख गर्नुभएको छ भने 1 वर्षको नानी छ भन्नुभएको छ। अब यहाँ हेर्नुहोस् है, अब महिला हो, महिलामा के हुन्छ, एक प्रकारको श्रीमानप्रतिको वफादारिता पनि हुन्छ। अनि अब बच्चा पाइसकेपछि के हुन्छ, बच्चाप्रतिको एक प्रकारको माया ममता आफ्नो भित्र एउटा मातृत्व भाव पनि डेभलप भइरहेको हुन्छ र उसले चाहिँ नि बेसिकल्ली त्यो बच्चालाई कसरी हुर्काउने अथवा त्यो बच्चालाई कुनै आघात नहोस्, कुनै अप्ठ्यारो नहोस् भन्ने कुरालाई ध्यान केन्द्रित गरिरहेको हुन्छ। र त्यस्तो बेलामा चाहिँ के हुन्छ भने उसमा भएको यौन आसक्ति केही हदसम्म कम हुन्छ। अक्सर धेरैजसो महिला दिदीबहिनीहरू जो चाहिँ नि बच्चा पाउनुभएको हुन्छ र बच्चा पाएको 6 महिनादेखि 1 वर्षसम्म चाहिँ नि धेरै महिला दिदीबहिनीहरूले यो कुरा एक्सपिरियन्स गर्नुभएको छ। उहाँहरूले चाहिँ नि हामीले यिनमा पाएका छौँ जो अब एकदमै सब हरेक दिन जसो सम्बन्ध राख्ने महिला दिदीबहिनीहरूमा त त्यो नहोला अथवा सबैलाई लागु नहोला, तर सर्वे गरेर हेर्दाखेरि चाहिँ नि 10 जनामा 6 देखि 7 जनामा चाहिँ नि बच्चा पाएपछि बच्चातिर नै ध्यान केन्द्रित हुने कि बच्चालाई रोला कि, बच्चा उठ्ला कि, बच्चालाई दुध पुगेन कि, बच्चाले सुसु गर्यो कि, बच्चाले शरीरमा भिजायो कि भन्ने यतातिर ध्यान केन्द्रित गर्दै गर्दाको अवस्थामा नोइङली पनि अननोइङली पनि उनीहरूमा चाहिँ नि त्यो यौन आवेग चाहिँ नि कम हुँदै गइरहेको हुन्छ। र त्यस्तो बेलामा चाहिँ के छ भने श्रीमानले इच्छा राख्दाको अवस्थामा ठिकै छ नि त, श्रीमानको इच्छा पुरा गरिदिउँ भनेर सम्बन्ध राख्दै गर्दाको अवस्थामा माइन्ड चाहिँ नि सेक्सतिर ध्यान नभइकन त्यो बच्चातिर ध्यान केन्द्रित हुने अथवा अन्य कुरातिर ध्यान केन्द्रित हुँदाखेरि चाहिँ त्यसमा एक प्रकारको यौन रमाइलोपना हुँदैन अथवा चाहिँ नि जुन तपाईँले भन्नुभएको मजा चाहिँ नि आउन्न। सायद त्यो पनि एउटा कुरा हुनसक्दछ। र अर्को कुरा चाहिँ नि कस्तो भन्दाखेरि कहिलेकाहीँ जसरी पुरुषहरूमा चाहिँ नि यौन उत्तेजना अथवा यौन इच्छालाई ड्राइभ गर्ने तत्त्व हुन्छ, त्यो ड्राइभ गर्ने तत्त्वले नै एक प्रकारको यौन आनन्द, यौन संवेदना प्रकट गर्दै जान्छ भने त्यसै गरिकन महिलाहरूको हकमा पनि यो मैले सेक्स गर्नुपर्छ अथवा विपरीत लिङ्गीप्रतिको आकर्षण हुने जुन एउटा यौन चाहना छ त्यो ड्राइभ गर्ने त्यस्तै किसिमको हर्मोन हुन्छ जसलाई हामीले एस्ट्रोजेन नामक हर्मोन भन्दछौँ, स्ट्राडियल अथवा एस्ट्रोजेन लेभल, त्यो लेभल कम भएर गएको अवस्थामा पनि यस्तो समस्या आउन सक्दछ। त्यसै गरिकन कति ठाउँमा चाहिँ नि प्रोल्याक्टिन हर्मोन अलिकति बढी भइरहेको बेलामा पनि सेक्सुअल ड्राइभ गर्ने हर्मोनको एक्टिभिटी थोरै बहुत कम हुन्छ। अब तपाईँ 1 वर्षको ल्याक्टेटिङ मदर हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँमा चाहिँ यौन आवेग, यौन संवेदना बढाउने तत्त्व चाहिँ नि कम भएर गएको पनि हुनसक्दछ। त्यस कारणले बबिताजी, मैले यति नै भन्नुपर्ने हुन्छ। अलिअलि चाहिँ नि साइकोलोजिकल हिसाबबाट पनि तपाईँलाई बच्चा भएको आमाको भएको कारणले गर्दाखेरि पनि अलिअलि समस्या भएको होला। अब अरू अरू चाहिँ नि शारीरिक केही कमी कमजोरी पनि हुनसक्दछ। र अर्को कुरा, यदि तपाईँको बच्चा नभएको र यस्तो अवस्थामा भनौँ न बच्चा नभएको अवस्थामा अथवा बच्चा ग्रोथ भइसकेको अवस्थामा पनि यसरी रमाइलोपना आउँदैन भन्नुहुन्थ्यो भने त्यति बेला चाहिँ तपाईँको यौनाङ्गमा कुनै घाउ खटिरा खराबी छ कि अथवा त्यहाँ भएको स्थानीय नसाहरूमा केही कमी कमजोरी थियो कि भनेर हामीले विचार पनि गर्नुपर्ने हुन्छ। त्यही भएर एकचोटि यो केसलाई लिएर नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा गएर एकचोटि प्रत्यक्ष रूपमा भेटेर सल्लाह गर्नुभयो भने अझ सजिलो हुन्छ। मैले भन्न सक्ने कुरा, तपाईँलाई भन्नुपर्ने कुराहरू मैले भनिसकेँ। आशा छ ती कुराहरूबाट तपाईँले ए मलाई यो कारणले भएको रहेछ भन्ने कुरा अलिअलि भए पनि ज्ञान पाउनुहोला, पाउनुभयो भन्ने आशा लिएको छु। र बाँकी भन्ने कुरा चाहिँ तपाईँले एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरसँग नै सल्लाह लिनुपर्ने जस्तो देखिन्छ। र सँगसँगै अघि भनेको थिएँ, मैले जोडेको थिएँ एकजना मित्रको जो चाहिँ नि 26 वर्षको श्रीमती र 35 वर्षको श्रीमान हुनुहुन्छ, 8 वर्ष भएको रहेछ विवाह भएको। उहाँहरूमा चाहिँ के छ भने श्रीमतीलाई कहिले पनि सम्बन्ध राख्न मन लाग्दैन भनेर भन्नुभएको छ। यसमा चाहिँ नि एकदमै विस्तृत रूपमा विचार गर्नुपर्ने हुन्छ। उहाँको शारीरिक कमी कमजोरी छ कि अथवा उहाँमा मानसिक रूपमा केही विक्षिप्त मन भइरहेको छ कि, श्रीमानले सम्बन्ध राख्दा गरिने क्रियाकलापबाट उहाँ अलिकति असन्तुष्ट हुनुहुन्छ कि, अथवा श्रीमानको यौन उत्तेजना राम्रोसँग नभएर अथवा स्खलन चाँडै भएर भएको हो कि, अथवा कोही कोही महिलाको यस्तो भइदिन्छ कि बिना कारण अनायासै, चाहे त्यो हर्मोन पनि ठिक छ, अरू सबै कुरा ठिक छ, श्रीमानले असाध्यै माया गर्नुहुन्छ तर पनि उहाँमा चाहिँ नि यौन उत्तेजनै हुँदैन। त्यो चाहिँ एउटा युनिभर्सल प्रब्लम भन्ने हुन्छ अथवा चाहिँ उहाँहरूको शरीरमा हुँदै भएन। अब त्यसमा भन्छ नि हाम्रो एउटा नेपाली भाषा मरिकाटे पनि हुँदैन भने के गर्ने भन्ने जस्तै कुरो हुन्छ। त्यो चाहिँ नि अब कसै कसैमा पाइन्छ, सबैमा पाइँदैन, सायद त्यो हो कि होइन। यसमा चाहिँ नि हामीले श्रीमान श्रीमतीसँगै बसेर विस्तृत रूपमा सल्लाह सुझाव गर्नु लिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई पनि मैले यही सल्लाह दिन्छु। हुन त अब तपाईँहरू विदेशमा हुनुहुँदो रहेछ, अब स्वदेश आएको बेलामा अथवा विदेशमै जुन देशमा हुनुहुन्छ त्यहाँ सम्बन्धित सेक्सोलोजिस्ट डक्टरसँग सल्लाह लिनुभयो हुन्छ, होइन भने नेपाल आएको बेलामा चाहिँ नि हामी जस्तै यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर सल्लाह लिनुभयो भने अझ बढी जाति हुनसक्छ। एकजना मित्रले लेख्नु भएको छ, अर्को एउटा प्रब्लम लिन चाहन्छु। अनित नेउपाने, डाक्टर साहब नमस्कार, मेरो अन्डा हल्का सुन्निएको छ, अलि दुख्छ पनि र अन्डकोश माथिको भाग पनि दुख्छ अनि पिसाब पनि पोल्छ, के भएको होला जानकारी गराइदिनुहुन्छ भन्ने आशा गरेको छु हजुर भनेर उल्लेख गर्नुभएको छ। अनित नेउपानेजी, तपाईँको अब अन्डा सुन्निएको छ भन्नुभएको छ। अब अन्डा सुन्निएको अवस्थालाई मेडिकल टर्ममा चाहिँ नि अर्काइटिस भनेर भन्दछौँ र अर्को जुन अन्डकोशभन्दा माथिको भाग पनि सुन्निएको छ भन्नुभएको छ, त्यो चाहिँ सम्भवतः एपिडाइमिस हो कि अथवा अन्य भाग हो। अब एपिडाइमिस छ नै हो भने, त्यो नसा हो भने चाहिँ एपिडिडाइमाइटिस भन्छौँ र यदि दुइटै सुन्निएको छ भने चाहिँ एपेन्डिमल अर्काइटिस भनेर हामी भन्दछौँ। त्यो कारण हुनसक्छ। र जहाँसम्म पिसाब पोल्छ भनेर भन्नुभएको छ, अब पिसाब पोल्ने कुरामा चाहिँ के छ भने अन्डा सुन्निएकोसँग पिसाब पोल्नेको सम्बन्ध चाहिँ नि अलिकति त्यति डाइरेक्ट रूपमा चाहिँ नभइकन घुमाउरो पाराबाट यदि तपाईँको अन्डकोशमा पानी जमेको छ भने त्यसले इफेक्टले पनि अलिकति पिसाब पोल्न सक्दछ, होइन भने पिसाब पोल्ने प्रक्रिया अर्को छुट्टै प्रक्रिया युटिआई भएको हुनसक्दछ। त्यसैले यसमा चाहिँ नि हामीले गर्नुपर्ने भनेको स्थानीय रूपमा दुखाइलाई कम गर्नको लागि औषधि खान सकिन्छ र सँगसँगै यसमा चाहिँ नि पिसाबको रुटिन टेस्ट गर्नुपर्ने हुन्छ, urine routine and microscopic examination गर्नुपर्ने हुन्छ र भित्र अन्डा मात्र सुन्निएको हो अथवा एपिडाइमिस मात्र पनि सुन्निएको हो अथवा अन्डकोशभित्र चाहिँ नि पानी जमेको छ जसलाई हामीले चाहिँ नि हाइड्रोसिल भन्दछौँ, त्यो पनि आइरहेको छ कि भनेर थाहा पाउनको लागि चाहिँ नि युएसजी स्क्रोटम अन्डकोशको भिडियो एक्सरे गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै अन्डकोशको उसमा कुनै आकारमा केही परिवर्तन सुकेको छ कि अथवा बढी सुन्निएको छ कि, जसलाई हामीले एट्रोपी जसलाई सुकेको भनिन्छ भने हाइपरट्रोफाइड जसलाई चाहिँ नि ठुलो सुन्निएको अथवा फुलेको भनिन्छ, त्यो छ कि छैन र ब्लड रक्त सञ्चारहरू कतिको भएको छ भन्ने कुरामा चाहिँ डप्लर एक्जामिनेसन गर्नुपर्ने हुन्छ, युएसजी विथ डप्लर। त्यसको लागि तपाईँले एकचोटि नजिकमा रहेको राम्रो फेसिलिटी भएको हस्पिटलमा गएर चाहिँ नि पिसाबको जाँच र USG scrotum with colour Doppler गर्नुभयो भने त्यसबाट एक्ज्याक्टली के भएको थाहा हुन्छ र त्यस अनुसारले चाहिँ नि उपचार गर्न सकिन्छ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु तपाईँको कार्यक्रम यौनका कुरा र यो कार्यक्रम हरेक शुक्रबार साँझ 8:30 बजेदेखि आधा घन्टाको लागि तपाईँहरूको आफ्नै टेलिभिजन योहो एचडी टेलिभिजनमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सँगसँगै युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो जिज्ञासा सम्प्रेषण गर्नको लागि चाहिँ नि यौनका कुरा @gmail.com चाहिँ नि तपाईँले आफ्नो कुरा, यौनसँग सम्बन्धित कुरा अथवा आफ्नो समस्यालाई चाहिँ नि समाधान गर्नको लागि आफ्नो समस्या सम्प्रेषण गर्न सक्नुहुन्छ। अब म प्रश्नतिर जान चाहन्छु अथवा जिज्ञासातर्फ जान चाहन्छु। एकजना महिला मित्रले जिज्ञासा लेखेर पठाउनु भएको छ, दिपा पाण्डे नाम राख्नु भएको छ उहाँले। उहाँले लेख्नुहुन्छ, मेरो प्रश्न यो छ कि महिनावारी कहिले 30 दिन, कहिले 40 दिन, कहिले 45-50 दिनमा हुन्छु अनि कुनै कुनै महिना त महिनावारी जस्तो हुँदैन, तर 6-7 दिनसम्म एकदम कम मात्रामा, त्यो पनि सेतो रियाल जस्तो कालो भएर आउँछ, खुन रातो आउँदैन, कालो मात्र आउँछ, साह्रै दुखी छु, नर्मल प्रब्लम हो कि हस्पिटल जानुपर्छ भनिदिनु भयो। यो महिना नोटिस गरेको महिनावारी भएको 20 दिनमै त्यस्तो भयो अनि मेरो उमेर 22 वर्ष भनेर उल्लेख गर्नुभएको छ। भनेपछि यो भर्खर भर्खरको किशोरीहरूमा चाहिँ नि यो धेरै समस्या देखिरहेको पाइन्छ। किनभने इन प्र्याक्टिसमा हामीले जति महिला दिदीबहिनीहरूको जाँचहरू हुन्छ, उनीहरूले चाहिँ नि धेरै जसो समस्या यो मेन्स्ट्रुअल समस्या, मेन्सको समस्या लिएर आउनुभएको भेटिरहेको हुन्छु हामीले चाहिँ नि। अब यसमा के छ भने नि, यो उहाँले भन्नुभएको चाहिँ नि अब कहिले 30 दिन, कहिले 40 दिन, कहिले 50 दिन भनेर भन्नुभएको चाहिँ नि अब इरेगुलरली रेगुलर मेन्स्ट्रुअल साइकल भनेर हामी भन्दछौँ। अब यो के छ भने नि इरेगुलर भयो। खासमा सामान्यतया महिलाको महिनावारी हुने भनेको चाहिँ नि 28 दिनको प्लस माइनस 2 डेजको आधारमा 28 दिन प्लस माइनस 2 दिन भनेको एक महिनाको उसमा चाहिँ नि हुनुपर्ने हुन्छ। तर कसैको एकदम लम्बिन्छ भने चाहिँ नि त्यो चाहिँ नि इरेगुलर भयो भनेर बुझिन्छ। कसै कसैको फेरि अलिक चाँडै चाँडै पनि भइदिन सक्छ महिनामा, अब 26, कहिले 28 दिन, कहिले चाहिँ 26 दिन, कहिले 24 दिन, कहिले 23 दिन, त्यसमा पनि त्यस्तो भइदियो भने पनि त्यसलाई पनि अब रेगुलर त भइरहेको छ र इरेगुलर रूपमा कि जुन टाइममा हुनुपर्ने त्यो नभएको अवस्था भनेर भनिन्छ। अब यो हुनुको कारण के हो त भनेर भन्दाखेरि चाहिँ नि जसको शरीरमा पर्याप्त मात्रामा फ्लुइड ब्यालेन्स हुँदैन, जसले पर्याप्त मात्रामा फ्लुइड इन्टेक गर्दैन, त्यस्ता व्यक्तिहरूमा चाहिँ नि अलिअलि आइरनको मात्रा पनि कम हुँदै जान्छ, हेमोग्लोबिन लेभल कम हुँदै जान्छ। र त्यस्तो भइसके पछाडि के हुन्छ भने ब्लड फ्लो भएर आउने हो नि त। जब अन्डा निस्किन्छ, अन्डा निस्किसकेपछि उसले शुक्रकीटको वेट गर्छ, शुक्रकीट भेटेन भने बिस्तारै त्यो अन्डालाई चाहिँ नि शरीरले आफैले एब्जर्ब गर्छ र अनि त्यसपछि त्यो भित्र जुन पत्र बनेको थियो, बच्चा बसे पछाडि सालनालमा परिणत हुने पत्र, त्यो पत्र फुटेर आउने प्रक्रियालाई हामीले चाहिँ नि महिनावारी भयो, नछुने भयो, मिन्स भयो भन्ने हो नि त। अब त्यो पत्र फुट्नको लागि त्यहाँ प्रेसर क्रिएट हुनु पर्यो। त्यसको लागि चाहिँ नि के भने एउटा ल्युटिनाइजिङ हर्मोन नामक हर्मोनले प्रेसर क्रिएट गरेर फुटाउनु पर्ने हुन्छ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने फ्लुइड ब्यालेन्स भएन, इलेक्ट्रोलाइट डिसब्यालेन्स भइसकेपछि त्यो फुट्ने प्रक्रिया राम्रोसँग हुन सक्दैन, जसको कारणले गर्दाखेरि टाइम लिन्छ। त्यो टाइम कहिलेकाहीँ 30 दिनको सट्टा 40 दिन पनि हुन्छ, 50 दिन पनि हुन सक्दछ। राम्रोसँग नफुटेपछि अनि एकदम पछि चाहिँ नि थोरै मात्रामा रगत देखिने अथवा चाहिँ नि हल्का डिस्चार्ज भए जस्तो हुने र त्यो डिस्चार्ज पनि एक्ज्याक्टली रूपमा जुन फ्रेस ब्लड हुनुपर्ने ठाउँमा चाहिँ नि कालो कालो रगत जस्तो जाने त्यस्तो भइदिन्छ। यो चाहिँ नि मेन्स्ट्रुएसन भएको हो, तर जुन फ्लड आउनुपर्ने नि भित्रबाट त्यो जुन अनफर्टिलाइज एगको केही अंश सँगसँगै भित्रको पत्र फुटेर आउनु पर्ने, त्यो फुट्न त फुट्यो तर पर्याप्त मात्रामा शक्ति नभएको कारणले जुन हामी बाढी जुन आउँछ नि खोलाहरूमा, त्यो बाढी आउँदाखेरि साइडमा भएको फोहोर भनौँ अथवा केही चिजहरू हेभी चिजहरू चाहिँ नि उसले बगाउनुको लागि त त्यहाँ बाढी आउनु पऱ्यो, नत्र सामान्य आउँदाखेरि त बग्दैन। त्यस्तै गरिकन ब्लड फ्लो आउट हुनुको लागि पनि त्यस्तो फ्लो आउट हुनुको लागि इनर्जी फ्लुइड ब्यालेन्स हुनुपर्छ। त्यो भएन भनेको खण्डमा चाहिँ यसरी थोरै मात्र देखा पर्दछ। त्यसैले दिपाजी लगायत यस्तो समस्या भोगिरहनु भएको किशोरी अथवा अरू कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्न सक्छु भने मैले अनुरोध गर्छु भने एकचोटि तपाईँको शरीरमा पर्याप्त मात्रामा झोल पदार्थ अथवा फ्लुइड ब्यालेन्स राम्रोसँग भएको छ कि छैन त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। मतलब अब कसरी हेर्ने त भन्ने कुरा पनि आउँछ। त्यसमा चाहिँ के छ भने सामान्य रूपमा चाहिँ तपाईँले कति मात्रामा झोलेलो चिजहरू बढी खानुहुन्छ। अब कतिले के हुन्छ 2 गिलास मात्र पानी खाइरहेको हुन्छ, दाल खाँदैन, सुक्खा चिजहरू खानेकुराहरू खान्छ, पिरो अमिलो चटपटे पानीपुरीहरू बढी खाइदिन्छ। त्यस्तो भएपछि के हुन्छ भने शरीरमा फ्लुइड ब्यालेन्स हुँदैन। त्यो नभइसकेपछि यस्तो इफेक्टहरू आउनु देखा पर्दछ। त्यस कारणले पर्याप्त मात्रामा झोल पदार्थ खानु पऱ्यो, खरो पानी मात्र होइन, दालको रस, गेडागुडीको रसहरू खानु पऱ्यो। अब चटपटे पानीपुरी खाँदै नखानुहोस् भनेर डक्टरले भन्न खोजे होइन कि खानुहोस्, तर त्यो चाहिँ एकदमै सफा भएको ठाउँमा खानुहोस्, जहाँ पाए त्यहीँ नखाइदिनु होला। पिरोको मात्रा कम गर्नुभयो हुन्छ। अनि त्यस पछाडि ग्रिन सलादहरू, विशेष गरी जसले आइरन सप्लिमेन्ट हुन्छ त्यस्ता किसिमका फ्रुट्सहरू, त्यस्ता किसिमका सलादहरू चाहिँ तपाईँले खानुभयो भने त्यसले चाहिँ नि तपाईँको शरीरमा आइरन सप्लिमेन्ट दिन्छ, हेमोग्लोबिन लेभल नर्मल हुन्छ र त्यसपछि रेगुलर हुन सक्दछ। एउटा सामान्य रूपमा गर्नुपर्ने प्रक्रिया यो हो। सँगसँगै अब शरीरमा कुनै केही खराबी छ कि, जस्तै मैले अघि ल्युटिनाइजिङ हर्मोनले चाहिँ नि फुटाउँछ भने मैले इन्डोमेट्रियल लाइनिङ जुन चाहिँ नि पत्र अन्डाले शुक्रकीट नभेटे पछाडि त्यो फुटाउने प्रक्रियाको ल्युटिनाइजिङ हर्मोन पर्याप्त मात्रामा छ कि छैन, त्यो कुरा हेर्नुपर्छ ब्लड टेस्ट गरेर। त्यसै गरिकन कति महिला दिदीबहिनीहरूमा चाहिँ नि थाइरोइडको समस्या भइरहेको हुन्छ, यद्यपि त्यो जाँच नगरिकन उनीहरूको साइलेन्ट रूपमा रहिरहेको हुन्छ, थाहा हुँदैन। त्यस कारणले थाइरोइडको समस्या पो हो कि, त्यसको लागि टिएफटी गर्नु पर्यो। त्यसै गरिकन अर्को कुरा भनेको कहिलेकाहीँ पिसिओडी, पोलिसिस्टिक ओभरियन डिजिज अथवा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ हामी, त्यो पनि हुन सक्दछ। त्यसमा चाहिँ के हुन्छ भने गर्भाशयभित्र अथवा पाठेघरभित्र चाहिँ नि सानो सानो पानीको फोकाहरू आउँछ अथवा सिस्टहरू हुन्छ। त्यो सिस्टहरूले चाहिँ के हुन्छ भने जुन प्रक्रियाले भित्र पत्र बन्नुपर्ने, ब्लिडिङ हुनुपर्ने, पत्र फुट्नुपर्ने, अन्डा उत्पादन हुनुपर्ने, त्यो जुन एउटा इन्भाइरोमेन्ट हुन्छ नि, त्यो इन्भाइरोमेन्ट क्रिएट भइरहेको हुन्छ, त्यसको इन्भाइरोमेन्टलाई बिगारिदिन्छ। त्यो बिगारेपछि कति बेला ब्लड हुने, कति मात्रामा जाने भन्ने कुरो शरीरले पत्तो पाउन सक्दैन, अनि त्यो कारणले गर्दा नै यस्तो इफेक्ट हुन्छ। त्यस कारणले पोलिसिस्टिक ओभरियन डिजिज भएको हो कि पिसिओडी भएको हो कि त्यो कुरो थाहा पाउनुको लागि भिडियो एक्सरे गर्न सकिन्छ। त्यसै गरिकन पानीको अर्को चाहिँ नि मासुको डल्लो, जसलाई हामीले युटेराइन फाइब्रोइड भन्दछौँ, त्यो भएर पनि यस्तो हुन सक्दछ। त्यसैले एकचोटि भिडियो एक्सरे पनि गर्नुपर्ने हुन्छ र आवश्यक परेको रगतहरूको जाँच पनि गर्नुपर्ने हुन्छ। अनि त्यसको आधारमा मात्र एक्ज्याक्टली के भएको हो भन्ने कुरो थाहा पाउन सकिन्छ। र तपाईँले नोटिस गर्नुभएको त्यस्तै त्यो रियाल मात्र आयो भन्नुको मतलब चाहिँ पक्कै पनि तपाईँको शरीरमा हेमोग्लोबिनको लेभल अलिकति कमै छ अथवा तपाईँले चाहिँ नि आइरन सप्लिमेन्टहरू चाहिँ नि कम खाइरहनु भएको छ, त्यसलाई चाहिँ नि अलिकति बढाउनु पर्यो। र कति उसमा कन्डिसनमा चाहिँ नि कति महिला दिदीबहिनीहरूले अलिक बढी स्ट्रेस लिँदाखेरि पनि यस्तो भएको पाइन्छ। त्यस कारणले अलिकति तपाईँ पढाइतिर बढी स्ट्रेस लिनुभएको छ अथवा एक्जाम छ कि त्यो कुराहरूलाई पनि मध्यनजर गर्नु पऱ्यो। हुन त अब त्यो महिनै पछि भइरहेको छ, ढिलो ढिलो भन्नुभएपछि सायद त्यो स्ट्रेस नहोला। त्यसैले यसमा भन्नुपर्दाखेरि एकचोटि भिडियो एक्सरे गर्नुहोला, पेटको भिडियो एक्सरे गर्नुहोस्, त्यसपछि हर्मोनल टेस्टहरू गर्नुपर्ने हुन्छ र त्यसको आधारमा अगाडि बढ्न सकिन्छ। औषधि मूलो पाइन्छ, औषधि खाए पछाडि बिस्तारै रेगुलर पनि हुनसक्छ। त्यसैले एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टर अथवा स्त्रीरोग विशेषज्ञ डक्टरसँग तपाईँले सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो होला। म अर्को समस्या लिन चाहन्छु। उहाँले लेख्नु भएको छ, नमस्ते डाक्टर साहब, एउटा सानो समस्या लिएर आएको छु भनेर भन्नुभएको छ। उहाँ अहिले साउदीमा हुनुहुँदो रहेछ र उहाँको पार्टनर भन्नुभएको छ। उहाँको पार्टनर पनि सायद साउदीमै हुनुहुन्छ कि अथवा कता। उहाँले के भन्नुभएको छ भने एक अर्काको यौन चाहना पुरा गर्नको लागि उहाँले फोनबाट नै फोन सेक्सको माध्यमबाट उहाँले यौन चाहना पुरा गर्दै गर्नुभएको रहेछ। र सुरुवातमा चाहिँ नि त खास त केही फरक भएको थिएन अरे, पछि भए पछाडि उहाँको सेक्स पार्टनरको यौनाङ्गबाट चाहिँ नि ब्लड जस्तो देखा पर्न थालेको छ, के भएको होला भनेर उहाँलाई पनि चिन्ता लागेको रहेछ र उहाँको पार्टनरलाई पनि चिन्ता लागेको रहेछ। यसको बारेमा केही बताइदिनु भए आभारी हुने थियो भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब हेर्नुहोस् है, यो अहिलेको जमानामा चाहिँ नि आफूमा भएको यौन आवेगलाई शान्त पार्नको लागि आफ्नो मन मिलेको साथीसँग अथवा यौन सेक्स पार्टनरसँग चाहिँ नि डाइरेक्ट शरीरको टच नभइकन पनि एकअर्कामा यौन सन्तुष्टि प्राप्त गर्नको लागि, यौन आवेगलाई शान्त पार्नको लागि चाहिँ नि अहिले चाहिँ नि यो विदेशमा रहनुभएको मित्र अथवा स्वदेशमा पनि कतिहरूले चाहिँ नि यो फोन सेक्सको माध्यमबाट उनीहरूले यौन चाहना पुरा गरिरहनु भएको छ। त्यसको एक उदाहरण पनि यो म्यासेज गर्नुभएको मित्रको यो कुराबाट हामीले बुझ्न सक्दछौँ। अब सधैँ सबै साथीसँगै आफूसँग हुँदैन, सेक्स पार्टनर पनि सधैँ आफ्नो श्रीमान श्रीमतीसँगै नभएको अवस्थामा पनि अथवा सेक्स पार्टनरसँगै नभएको अवस्थामा पनि आफ्नो यौन चाहना, यौन आवेगलाई समाधान गर्नको लागि चाहिँ नि फोन सेक्सको माध्यम अहिले धेरैले प्रयोग गरिरहेको पाइन्छ। र त्यही अनुसार उहाँले भन्नुभएको कुरामा चाहिँ नि अब उहाँको योनि मार्गबाट रगत जस्तो आउनु भनेको सामान्यतया अब मास्टरबेसन गरिन्छ क्यारे, एकअर्काको अङ्ग हेरेर मास्टरबेसन गर्दाखेरि पुरुषको हकबाट चाहिँ वीर्यस्खलन हुन्छ भने महिलाहरूकोमा पनि डिस्चार्ज हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने रगत आउनुको कारण भनेको त्यसरी मास्टरबेट गर्दै गर्दाको अवस्थामा अथवा फोन सेक्स गर्दै गर्दाको अवस्थामा चाहिँ नि घर्षण बढी भयो भने, किनभने त्यहाँ त डाइरेक्ट यौनाङ्गको घर्षण भइरहेको हुँदैन, त्यहाँ त तपाईँले कि त इन्स्ट्रुमेन्टबाट प्रयोग गरिरहनु भएको हुन्छ अथवा आफ्नै हातको प्रयोग गरिरहनु भएको हुन्छ र त्यसमा चाहिँ रफनेस बढी भयो भने योनि मार्गमा कहिलेकाहीँ चाहिँ नि दरफराउँछ। अनि त्यो दरफराएको ठाउँमा चाहिँ नि अब अरू ठाउँको भन्दा योनि मार्गको मांसपेशी तन्तुहरू चाहिँ नि अलि बढी संवेदनशील र कमलो हुन्छन् र त्यसमा बढी दरफराएको अवस्थामा त्यहाँबाट चाहिँ ब्लिडिङ हुन सक्दछ। त्यसकै कारणले गर्दाखेरि तपाईँहरूको फोन सेक्स गर्दाखेरि त्यसरी रगत आएको हुनसक्छ। अब फर्दर अरू के भएको हो भनेर थाहा पाउनुको लागि चाहिँ नि एकचोटि अब त्यो यौन रोगसँग सम्बन्धित डक्टरभन्दा पनि स्त्रीरोग विशेषज्ञ डक्टरसँग गएर तपाईँको सेक्स पार्टनरले चाहिँ नि जचाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ के हुन्छ, उहाँको योनि मार्गको जाँच गरिन्छ, स्पेकुलम राखेर PS भन्छ, पर स्पेकुलम राखेर चाहिँ नि योनि मार्गमा के खराबी भएको छ कि छैन जाँच हुन्छ र त्यसको आधारमा आवश्यक पर्ने औषधिहरू दिएर त्यसलाई निको पार्न सकिन्छ। तात्कालको रूपमा चाहिँ नि अहिले तत्काल फोन सेक्स नगरिदिनु होला, मतलब त्यसरी त्यसमा रबिङहरू गर्ने हो भने नगरिदिनु होला। एकचोटि चेकअप गरेपछि मात्रै पछि तपाईँको आफ्नो कार्य अगाडि बढाउनु होला। अहिले चाहिँ नि नजिकमा रहेको स्त्रीरोग विशेषज्ञ डाक्टरलाई भेटेर सल्लाह लिनुहोला है। मित्रहरू, यति भन्दै गर्दाको अवस्थामा हाम्रो कार्यक्रमको अन्त्यतिर म आइपुगेको छु। सायद मैले भनेका कति कुराहरूले तपाईँहरूको यौन समस्या जिज्ञासालाई समाधान गरे होलान्, कति कुराहरू चाहिँ नि बाँकी नै रहे होलान्। यदि समाधान गर्न सकिएका छैनन् भने ती समस्यालाई लिएर तपाईँले प्रत्यक्ष रूपमा आएर सल्लाह लिन सक्नुहुन्छ। डाक्टरकोमा आउने बित्तिकै औषधि खाइहाल्नुपर्छ भन्ने पनि छैन। यस्ता समस्याहरूमा कति ठाउँमा चाहिँ नि प्रपर काउन्सिलिङले पनि मात्र पनि ठिक पारिरहेको पाइन्छ। त्यसैले आवश्यक परेको खण्डमा तपाईँले नलजाइकन एकचोटि आएर सल्लाह लिनुभयो हुन्छ भन्दै आजको कार्यक्रमबाट म लगायत मेरा टेक्निकल साथीहरूसँगै म बिदा माग्न चाहन्छु। शुभरात्रि, नमस्ते।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कमर भरि मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।